हामीमा आज हाम्रा काठमाडौँ जिल्ला टेक्वान्डो सङ्घका अध्यक्ष विक्रम खड्कीज्यूको उपस्थित रहेको छ यहाँ। र आज हाम्रो काठमाडौँ जिल्ला टेक्वान्डो सङ्घद्वारा चाहिँ काठमाडौँ जिल्ला स्तरीय पुम्से सेमिनार भइरहेको छ र यो कार्यक्रमको उद्देश्यबारे केही जानकारी गराइदिनु न अध्यक्षजी।
यो कार्यक्रमको उद्देश्य भनेकै हाम्रो काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घ मातहतमा रहेका सम्पूर्ण डोजाङ स्कुल प्रमुख र प्रशिक्षकज्यूहरूलाई चाहिँ यो पुम्से जुन हिसाबको हाम्रो रेकगनाइज पुम्से छ त्यसलाई चाहिँ अपडेट हिसाबको जुन रुल्सहरू चेन्ज हुन्छ र विभिन्न खालका एउटा कुकेनको र वर्ल्ड ताइक्वान्डोको जुन रुल्स परिवर्तन भइरहेछ त्यसलाई पनि एउटा उहाँले नयाँ रुल्सलाई चाहिँ अवलम्बन गर्ने हिसाबको र अर्को रिफ्रेसमेन्ट उहाँले सिकेको कुरा अझ ताजगी हिसाबले होस् भन्ने हिसाबले हामीले चाहिँ यो अहिले पुम्से सेमिनार चाहिँ गरेका छौँ।
अनि यस्ता कार्यक्रमका के कस्ता फाइदाहरू हुन्छन् त हाम्रो प्रशिक्षकज्यूहरूलाई?
मलाई लाग्छ यसको फाइदा धेरै नै छ, किन भन्दा एउटा प्रशिक्षक भइसकेपछि हामीले हाम्रो एउटा प्रशिक्षकमा पनि एउटा अभिवृद्धि र यस्ता गोष्ठी र तालिममा सहभागी भएर रिफ्रेसमेन्ट भइराख्यो र हामीले सिकेको कुरा अझ माझिन सक्ने र हामीले नयाँ नयाँ कुराहरू सिक्न सकेको खण्डमा एउटा प्रशिक्षकले आफ्नो डोजाङ स्कुलमा गएर त्यही कुराहरू सिकाउन सकिन्छ। त्यस कारणले पनि यो यस्ता सेमिनार गोष्ठीले धेरै फाइदा देखेको छ हाम्रो प्रशिक्षकहरूलाई, किन भन्दा नयाँ चिज अपडेट हुनुपर्छ, त्यसको ज्ञान हुनुपर्छ, त्यो ज्ञान हामीले आफ्नो स्कुल डोजाङका खेलाडीलाई सिकाउने भएको र यसको धेरै फाइदाहरू छ जस्तो लाग्छ मलाई।
अनि यो कार्यक्रममा को सहभागिता सङ्ख्या के कस्तो छ यसको बारे पनि जानकारी गराइदिनुहोस् न।
सहभागिता सवालमा अब काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घ मातहतका त लगभग लगभग हामीसँग 200 देखि 300 डोजाङ स्कुल छन्। त्यसमध्ये पनि प्रशिक्षकको सवालमा भने 150 देखि माथि नै होला हाम्रो हाराहारीमा र अहिलेको यो सेमिनारमा चाहिँ 105 जनाको सहभागिता रहेको छ।
अनि यो कार्यक्रम कति दिन सञ्चालन हुनेछ?
यो कार्यक्रम विशेष गरी 2 दिन मात्रै हामीले आयोजना गरेका छौँ। यो हामीले पहिलोपटक सुरुवात गरिरहेका छौँ। यो चाहिँ चैत्र 21 र 22 गते छ। अब 21 गते विशेष त हामीले पुम्से बेसिक र हामीले यो पुम्से अन्तर्गत रहेका रुल्सलाई कसरी चेन्ज भएका चिज त्यो कुरा सिकाउने तयारीमा छौँ भने 22 गते दोस्रो दिन जुन फिजिसियन मार्फत एउटा प्रशिक्षण गराउँदा विभिन्न चोटपटक लाग्न सक्छ, त्यो चोटपटक कसरी कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, चोटपटक लागेको खण्डमा कसरी चाहिँ हामीले सामान्य उपचार गर्न सकिन्छ भन्ने हिसाबले हामीले क्लास राखेका छौँ। र त्यस सँगसँगै पुम्से हामी एउटा ग्रेडिङ प्रणाली छ हाम्रो एउटा नेपाल ताइक्वान्डो सङ्घको वार्षिक क्यालेन्डर अनुसार त्यो ग्रेडिङ प्रणालीलाई पनि अलिकति एकरूपता ल्याउने हिसाबले स्कुल र डोजाङमा एकै प्रणालीमा ग्रेडिङ गराउने उद्देश्य साथ हामीले ग्रेडिङ प्रणालीलाई थोरै परिवर्तन गर्ने एउटा जमर्को गरेका छौँ। र सँगसँगै कमसेकम हामीले यो काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घले चाहिँ एउटा प्रशासनिक हिसाबमा पनि केही काम गरेको छ, ती चिजलाई पनि हामीले चाहिँ डोजाङ प्रमुखलाई चाहिँ सिकाउने या सिक्ने उहाँहरूले जुन अवसरको रूपमा पनि हामीले लिएको हुनाले अब 2 दिनको हिसाबले त्यसरी कार्यक्रम बाँडफाँड गरेका छौँ 21 र 22 गते गरेर।
अनि यस्ता कार्यक्रम अब काठमाडौँ जिल्ला टेक्वान्डो सङ्घले निरन्तरता दिन्छ कि दिँदैन? के कस्तो छ यसको सम्भावना?
अब काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घले अवश्य रूपमा यस्ता कार्यक्रमलाई निरन्तर रूपमा दिने नै छ, किन विगतमा हामीले पनि यस्ता कार्यक्रम भइ राखोस् भन्ने चाहना थियो र हामीले चाहिँ अहिले यो पहिलोचोटि सुरुवात गर्दै गर्दा अब यसको निरन्तर रूपमा जान्छ, किन भन्दा हाम्रो क्यालेन्डरमै छ वार्षिक रूपमा हामी या 4 या 3 पटकसम्म यस्ता कार्यक्रमहरू चाहिँ गर्ने तयारीमा छौँ। सँगसँगै अझ डोजाङ र स्कुल प्रमुखजीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न खाले योजनाहरूसहित हामी अब विस्तृत कार्यक्रमहरू अगाडि बढ्दैछ।
धन्यवाद अध्यक्ष हजुरको समयको लागि।
धन्यवाद।